नमस्कार। नागरिक चासो र सरोकारका विषयमा नागरिक र नागरिकका प्रतिनिधिमूलक संस्थाका अधिकारी बीचको सामूहिक अन्तर्क्रिया स्थलगत बहस रेडियो कार्यक्रममा तपाईंलाई हार्दिक स्वागत छ। प्रविधि संयोजन तर्फका मित्र नारायण बहादुर खड्काको साथमा म हुँ भानुभक्त खड्का। रेडियो नेपालले समसामयिक विषय सन्दर्भका साथै स्थानीय विकास निर्माण, कृषि, पर्यटन, रोजगारीसँगै सुशासन र समृद्धिका लागि सम्बन्धित निकायबाट भइरहेका प्रयास, जनताका अपेक्षा, आवश्यकता र गुनासा लगायतका विभिन्न विषयमा स्थलगत बहस कार्यक्रम सञ्चालन गर्दै आएको छ। समग्रमा मुलुकको विकास, परिवर्तन र समृद्धिमा सघाउ पुर्याउने उद्देश्यका साथ सञ्चालित यो कार्यक्रम हरेक बुधबार बिहान 10 बजेको समाचारपछि रेडियो नेपाल केन्द्रीय प्रसारणबाट प्रसारण हुन्छ भने बिहिबार बेलुकी 9 बजेको समाचारपछि पनि पुनः प्रसारण हुन्छ। स्थलगत बहस रेडियो कार्यक्रम तपाईले रेडियो नेपालका मिडियम वेभ फ्रिक्वेन्सीहरूका साथै एफएम ब्यान्डमा 98, 100 र 103 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। अनलाइनमा www.onlineradionepal.gov.np, radio Nepal mobile app र फेसबुक पेज मार्फत पनि संसारभर सुन्न सकिन्छ। आदरणीय श्रोताहरू, आजको स्थलगत बहस कार्यक्रम हामीले सल्यान जिल्लामा रहेको कुपिण्डे ताल संरक्षण र प्रवर्धनमा गर्नुपर्ने काम, भइरहेका प्रयास र समस्याका बारेमा केन्द्रित गरेका छौं। सल्यान जिल्लाको महत्वपूर्ण पर्यटकीय सम्पदाको रूपमा रहेको कुपिण्डे ताल सल्यानको पश्चिममा पर्ने बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 8 मा पर्दछ। अग्ला अग्ला पहाड र हरियाली वन क्षेत्रको बीचमा रहेको यो ताल समुद्री सतहदेखि 1120 मिटर उचाइमा अवस्थित छ। नेपाल सरकारको 100वटा पर्यटकीय गन्तव्यको सूचीमा रहेको यो ताल पछिल्लो समय आन्तरिक र बाह्य पर्यटकको रोजाइको गन्तव्य बन्दै गएको छ। ऋतु अनुसार तालको पानी फरक फरक रङमा परिवर्तन हुनु यो तालको विशेषता हो। स्थल मार्गबाट यो ताल क्षेत्रसम्म पुग्नको लागि दुईवटा बाटाहरू भएर जान सकिन्छ। राप्ती लोकमार्गको दाङ तुलसीपुर हुँदै सल्यान खलङ्गाबाट 22 किलोमिटर दूरीमा रहेको यो ताल पुग्ने अर्को बाटो नेपालगञ्ज सुर्खेत जाजरकोट सडक खण्ड पनि हो। यो सडक खण्ड हुँदै सल्यानको बालुवा संग्रहबाट पूर्वतर्फ 11 किलोमिटरको दूरी पार गरेपछि यो तालमा पुग्न सकिन्छ। पर्यटकीय गतिविधि चलायमान हुँदा यहाँको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा सहयोग पुग्ने महत्त्वपूर्ण आधारको रूपमा रहेको यो कुपिण्डे तालको संरक्षण र प्रवर्धनमा यथोचित प्रयास हुन नसकेको स्थानीयको गुनासो छ भने स्थानीय सरकारले पनि पूर्वाधार विकास र पर्यटन प्रवर्धनमा पर्याप्त लगानी नगर्दा तालको महत्व र आकर्षण व्यापक हुन नसकेको देखिन्छ। अब लागौं सल्यान जिल्लाको प्रमुख पर्यटकीय स्थल कुपिण्डे तालको संरक्षण र प्रवर्धनका विषयमा तयार पारिएको यो स्थलगत बहसतर्फ। रेडियो नेपालले तयार गरेको यो स्थलगत बहस कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र बनगाड कुपिण्डे नगरपालिकामा यो बहस सञ्चालन हुँदै गर्दाखेरि हामीले बनगाड कुपिण्डे नगरपालिकाभित्र रहेका प्रमुख पर्यटकीय गन्तव्यहरू जो चाहिँ हाम्रो आर्थिक समृद्धिको आधारका रूपमा रहेका छन्, ती सम्पदा, ती पर्यटनका केन्द्रहरूलाई, धार्मिक पर्यटनका केन्द्रहरूलाई प्रवर्धन संरक्षण गरेर आर्थिक समृद्धिको आधार बनाउनका लागि स्थानीय सरकारले के कस्तो प्रयत्न गर्न जरुरी छ र के कसरी कामहरू गरिराखेको छ, यस सम्बन्धमा अब यो बहस केन्द्रित रहनेछ। र विशेष गरी सल्यानको कुपिण्डे तालको विशेषता के हो र यहाँ अहिले पर्यटकीय चहल पहल के कसरी भइराखेको छ र पर्यटकहरूलाई आकर्षण गर्नको निमित्त के गर्न आवश्यक छ, यसको बारेमा जानकारी दिनको निमित्त म बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष कुलबहादुर पुरीजीलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद। यस बनगाड कुपिण्डे नगरपालिकाको कुपिण्डे ताल चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ पर्यटकीय क्षेत्र हो। यस कर्णाली प्रदेशकै गहना हो। यो कुपिण्डे ताल पर्यटकीय क्षेत्रमा जुन हामीले गर्नुपर्ने विकास निर्माणका कुराहरू थियो, त्यो विकास निर्माणका कुराहरू अहिलेसम्म पुग्न पुगेको छैन। अझै पनि धेरै कुराहरू अधुरो रहेका छन् र हामीले गर्नुपर्ने कुराहरू थुप्रै कुराहरू छन्। त्यहाँ चाहिँ हामीले कुपिण्डे तालमा मन्दिर पनि अहिले व्यवस्थित छैन, फोहोरहरू थुप्रिएको छ, त्यो फोहोरलाई चाहिँ हामीले व्यवस्थित गर्न सकेका छैनौँ। अझै पनि त्यो बाटोलाई गेटबाट जुन अहिले बालुवा सङ्ग्रही खलङ्गा जोडिने राजमार्गदेखि भित्र हाम्रो चाहिँ रेलिङ सहितको पिच हुनुपर्छ मेरो भनाइ छ। र अर्को मन्दिरलाई व्यवस्थित गर्नुपर्छ। अर्को कुरा कुपिण्डे ताललाई जुन व्यवस्थित ढङ्गले लैजानलाई वरिपरिको जङ्गललाई बचाउनुपर्छ।
र त्यस कारणले कुपिण्डे तालको पर्यटकीय क्षेत्रको लागि त्यो वन चाहिँ कुपिण्डे ताललाई छुट्याउनु पर्छ भन्ने कुरा मैले धेरै बारम्बार भनिराखेको छु। र अर्को कुरा खानेपानीलाई पनि व्यवस्थित गर्नुपर्छ र त्यहाँको जुन वारिपारी डाँडा पाखाबाट जुन खरे झरेर कुपिण्डे ताल पुरिरहेको अवस्था छ र अहिले चाहिँ कुपिण्डे ताल लगभग 300 मिटर तल चाहिँ सुक्दै गएको छ। त्यो कुपिण्डे ताललाई बचाउनको निम्ति हामी यस नगरपालिकाका जनप्रतिनिधि स्वयं म आफै त्यो वाडाको सम्बन्धित व्यक्ति चाहिँ वाडा अध्यक्ष भएको कारणले कुपिण्डे ताललाई कसरी हामीले बचाउनु पर्छ र त्यहाँको पर्यटकहरूलाई कसरी चाहिँ भित्र्याउनु पर्छ भन्ने हामीले चिन्ताको साथ हामी अगाडि लिएका छौँ। हस् त, धन्यवाद।
हस्, धेरै धन्यवाद। पर्यटन गतिविधिलाई चलायमान बनाउनको निमित्त के गर्न आवश्यक छ, समस्या के छन्, संक्षेपमा उहाँले त्यो चित्रण गर्नुभएको छ। त्यहाँ जाने बाटोको असुविधा छ, त्यहाँ बास बस्ने खानपानको असुविधा छ। त्यसलाई दर्शनीय स्थलको रूपमा विकास गर्नको निमित्त एउटा साझा अवधारणाका साथ हामी कसरी अगाडि बढ्ने के योजना तय भएको छ नगरपालिकाको तर्फबाट यही आर्थिक वर्ष अथवा अर्को आर्थिक वर्षसम्म? नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत जगतबहादुर घर्तीज्यू।
वडा अध्यक्षज्यूले पहिले केही जानकारी राख्नुभयो। म यसमा हाम्रो अभिलेखमा भए अनुसारको यो बनघाट कुपिण्डे नगरपालिका अन्तर्गत पर्ने यो कुपिण्डे ताल सम्बन्धमा म केही थोरै जानकारी राख्न चाहन्छु। बनघाट कुपिण्डे नगरपालिकाको वडा नम्बर 8 मा अवस्थित छ र यो यसको गहिराई करिब 55 मिटर रहेको छ र यो ताल चाहिँ अब नेपाल सरकारको 100वटा गन्तव्यको चाहिँ पर्यटकीय स्थलको सूचीमा पनि रहेको छ। कुरा के छ भनेदेखि यो राष्ट्रिय वनको समस्याहरू रहेको कारण त्यहाँ चाहिँ राष्ट्रिय वनमा अब संरचनाहरू बनाउँदाखेरि फेरि मुद्दा मामिला पर्ने र अर्को समस्या आइपर्ने विषय भएको कारण सबभन्दा पहिला त्यसको समाधान खोज्नेतिर लाग्यौँ। पहिलो कार्यकालको जनप्रतिनिधिहरूले पनि यसमा धेरै प्रयत्न गर्नु नभएको चाहिँ होइन, देखिन्छ, धेरै बजेटहरू आएको पनि देखिन्छ, तर कार्यान्वयन गर्न नसक्दाखेरि बजेट फ्रिज गएको अवस्था देख्न सकिन्छ। यो कार्यकालमा चाहिँ केही संरचना पूर्वाधार र अलिकति त्यसको ब्युटी, अलिकति सुन्दरता पक्षलाई थोरै रङ भर्ने कार्य यो जनप्रतिनिधिहरूको यो कार्यकालमा सफलतापूर्ण सम्पन्न होस् भन्ने हिसाबले थोरै मेहनत गरेर हामीले प्लानिङ वाइज जाँदैछौँ। त्यसको लागि यो वर्ष हामीले त्यहाँ EMP भन्छ, वातावरणीय व्यवस्थापन योजना निर्माण गरिसकेपछि र IE दुई तिनवटा कुराहरू सम्पन्न गरिसकेपछि यो वन मन्त्रालयबाट त्यो स्वीकृति भएपछि हामीले संरचनाहरू बनाउन सकिने प्रावधान भएकोले यसपटक हामीले त्यो प्रक्रिया अगाडि बढाइसकेका छौँ।
अब यो हामीले विशेष गरी प्रमुख पर्यटकीय केन्द्र यो बनगाड कुपिण्डे नगरपालिकाको र यहाँको मात्रै होइन, यो आसपासको क्षेत्रकै एउटा चाहिँ दर्शनीय स्थलको रूपमा पर्यटकहरू यहाँ हेर्न आउने गर्नुभएको छ। पर्यटकहरूको आगमनलाई वृद्धि गर्नको निमित्त के गर्न आवश्यक छ, यसमा केही सरकारवाला व्यक्तित्वहरूको पनि आफ्नो बुझाइ धारणा होला। यस विषयमा आफ्नो धारणा बुझाइ राखिदिन निमित्त म केही व्यवसायी साथीहरूको पनि विचार लिन्छु। यो बिचमा उहाँको समस्या र गुनासाहरू केही छन् कि?
धन्यवाद सञ्चालक सर। मेरो नाम दीपक कुमार एरी हो। म कुपिण्डे यो व्यवस्थापक संस्थापक अध्यक्षको नाताले त्यहाँ धेरै लामो समयसम्म त्यहाँ काम गरियो। थुप्रै समस्याहरू छन् त्यहाँ। अहिले वडा अध्यक्षले भने जस्तै ताल पुरिएर धेरै तलसम्म ताल पुरिएको छ, तर नगरबाट अलिकता जति अब त्यहाँ ध्यान दिनुपर्ने हो त्यसलाई अलिकति महत्त्व दिइएको छैन। प्रदेश मन्त्रालयबाट माग गरेर 3वटा डुङ्गाहरू सञ्चालनमा छन्। केही एक दुईटा डुङ्गाहरू त्यहाँ स्थानीय भाइहरूले ल्याउनु भएको छ र त्यति मात्रै छ त्यहाँ। र बाटोभन्दा अरू नगरबाट त्यस्तो खासै पर्यटन भित्र्याउने खालको विकास भएको छैन। मलाई लाग्छ त्यहाँ वरिपरि एउटा रिङ रोड, मान्छे हिँड्ने स्तरीय एउटा रेलिङ सहितको रिङ रोड, त्यहाँ अब व्यापारीहरू छन्, त्यहाँ फुलपाती बेच्ने व्यापारीहरू, तिनीहरूलाई पनि एउटा छुट्टै बस्ने टहराको नगरले त्यस्तो खालको व्यवस्थापन गरिदिएमा त्यो पनि एउटा व्यवस्थित हुन्थ्यो। जताभावी अब छरिएर बसेका छन्, जति हुनु परेको थियो त्यो संरचना विकास भएको छैन। मलाई लाग्छ कुपिण्डे तालमा अहिले यो जमाना सँगसँगै एउटा राम्रो आधुनिक मोटर बोट हाल्यौँ भने अझै पर्यटकहरू आउने एउटा त्यो सम्भावना देखिन्छ। यहीँ अस्ति यो कर्णालीमा पनि हामीले देख्यौँ, हामीले कुपिण्डे ताललाई र भेरी नदीलाई मध्यनजर गरेर एउटा मोटर बोट हामीले यहाँबाट छेरासम्म यो भूगोल अध्ययन गरेर यो सञ्चालन गर्न सक्यौँ भनेपछि हाम्रो यो नगरपालिका पनि एउटा पर्यटन एउटा केन्द्र बन्नेछ। र अर्को कुरा हाम्रो एउटा सुन्दर डाँडाहरू जस्तै निगालचुला, बल्लेचुरादेखि लिएर जैतपानीदेखि लिएर यता अब खामीलेकदेखि लिएर हामी एउटा जैत यहाँ बामेका तारुपारेदेखि लिएर थुप्रै डाँडाहरू, एउटा भ्यू टावरहरू, अटोमेटिक भ्यू टावरहरू छन्। यिनी भ्यू टावरहरूमा यहाँ अब तल गर्मीबाट नेपालगञ्ज सुर्खेतमा बसेका, गर्मीमा बसेका तिनी मान्छेहरूलाई हामीले यो क्षेत्रमा एउटा गर्मी याममा हामीले भित्र्याउन सक्यौँ भने र यहाँ पर्यटनको पनि राम्रो सम्भावना मैले देख्छु। यो हिसाबले हाम्रो सबै जनप्रतिनिधि साथीहरू, यहाँका सम्पूर्ण सरोकारवाला साथीहरू हामी त्यो क्षेत्रलाई अलिकति सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
कीर्तिबहादुर राणा। संरक्षण र प्रवर्धन यो दुईटा कुरा हो। संरक्षणका लागि हामीले यो कुपिण्डे ताललाई पानी ढल परेको भागमा हामीले यो माटो ढुङ्गा उत्खनन गर्दै गऱ्यौँ भने केही वर्षमा अथवा हामीले देखे देखे त्यत्रो भाग चाहिँ कुपिण्डे तालको पुरियो, माटोले पहिरोले पुरियो। त्यसकारणले 66 सालमा एउटा पर्यटन बोर्डको अन्तर्क्रिया खलङ्गामा भएकोमा मैले त्यहाँ पनि सुझाव राखेँ र यो रेडियो कार्यक्रम मार्फत यो कुरा सम्बन्धित निकायसम्म पुग्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यता पानी ढल परेको भागमा माटो ढुङ्गा उत्खननको काम बन्द गरियो भने कुपिण्डे तालको एउटा संरक्षण हुन्छ। र अर्को वनको कुरा उठेको छ, यो चाहिँ अलि तदारुकताका साथ कार्यान्वयनमा लैजान पर्छ भन्ने मेरो सुझाव छ। र यो गरियो भने कुपिण्डे तालको इतिहास कालान्तरसम्म रहिरहने हुन्छ भन्ने मेरो सुझाव। हवस् त, धन्यवाद।
हामी यो कुपिण्डे तालको संरक्षण र विकासका निमित्त त्यसलाई आर्थिक आय आर्जनको एउटा महत्त्वपूर्ण आधारको रूपमा कसरी स्थापित गर्न सकिन्छ भन्ने विषयमा बहस केन्द्रित गरिराखेका छौँ। अर्को एकजना सहभागी, कृपया।
सबैमा नमस्कार, म दुर्गाबहादुर बुढाथोकी। समग्र बनगारको पर्यटकीय क्षेत्रको विकास र खास गरी कुपिण्डे तालको त्यसको प्रवर्धन र विकासको निम्ति के गर्न सकिन्छ भन्ने विषयमा जो बहस भइरहेको छ, यो बहसमा मेरो आफ्नो धारणा राख्नु पर्दाखेरि र खास गरी यसलाई हामीले त्यो क्षेत्रको प्रवर्धन र विकासको निम्ति केन्द्रीय तहबाट, केन्द्रीय सरकारबाट हुनुपर्ने र स्थानीय तहबाट हुनुपर्ने जो दुईटा क्षेत्र जो छ, प्रदेश पनि छ, यो तिनवटा निकायहरूले क्षेत्र निर्धारण गरेर त्यसलाई अलिक विशेष जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। र जो योभन्दा अगाडि 5 करोड 82 लाख पैसा फ्रिज गएको पनि हामीले सुन्नमा आयो। तर अब अहिलेको अवस्थामा हामी के चाहन्छौँ भने जतिसुकै छिटो नगरपालिकाले त्यसलाई, जो नगरपालिकाले भने बमोजिम अगाडि बढाएर प्रवर्धन र विकासको निम्ति केन्द्रीय सरकारसँग गएर अलिकति कम्युनिकेसन गरेर त्यहाँ छलफल बहस गरेर तत्काल गर्न सकिने के हो त? धेरैजसो बाहिरबाट पर्यटकहरू आउने, गाली गर्ने जाने खालको अवस्था जो बनेको छ, त्यहाँ केही समय टिक्ने खालको वातावरण बनाउनको निम्ति त्यहाँ चाहिँ जो स्थलगत टहराहरूदेखि लिएर अलिकति केही आकर्षकहरू, तिनी रेलिङहरूदेखि लगेर विभिन्न आवश्यक पनि छ। र त्यो सँगसँगै फेरि त्यहाँ स्थानीय तहबाट अर्को एउटा नगरपालिकाको तर्फबाट एउटा निर्णय गर्नुपर्ने विषय के छ भने पानी ढलमा जो सडक निर्माण गर्ने जो कार्य भएको छ, त्यो सडक निर्माण गर्ने कार्यलाई निर्माण गर्ने बित्तिकै त्यसलाई थप भुइँचे नहुने खालको गर्न सकिन्छ कि सकिँदैन? किन त भन्दा नयाँ ट्र्याक ओपन गर्न बित्तिकै त्यहाँबाट नयाँ बालुवा माटोहरू आएर तल तालहरू प्रत्येक वर्ष भरिरहेको छ। अब त्यो त फेरि अरू केन्द्रीय सरकार प्रदेश सरकारले गरेको कुरा भएन, अथवा त्यसले पनि बजेट त हाल्यो होला, तर स्थानीयहरूको त्यसमा अलिक भूमिका हुनुपर्छ भन्ने लाग्छ। ताल संरक्षण र प्रवर्धन र त्यसको संरक्षणको निम्ति स्थानीय साथीहरूको अलिक कमी भएको चाहिँ हामीलाई महसुस हुन्छ। जो सडक निर्माण गर्ने कुराहरूमा पनि मनपरी ढङ्गले सडक निर्माण गरेको अवस्था देखिन्छ, बजार व्यवस्थापनको पनि अलि मनपरी गरेको जस्तो देखिन्छ। त्यस कारण चाहिँ जस्तो यहीँ देवस्थलमा एउटा कृष्ण मन्दिर छ, त्यहाँ आस्तिक मान्छेहरू चाहिँ कृष्ण जन्माष्टमी हुँदा थुप्रो मान्छे आएर पूजापाठ गरेको हामी पाउँछौँ। अब यो क्षेत्रलाई पनि अलिक विकास गरेर जानुपर्छ। यो बनगारकै एउटा पर्यटकीय क्षेत्रभित्र पर्छ जस्तो मलाई लाग्छ। जसको कारणले हाम्रो यो बनगार र सिमता गाउँपालिकाको दुईटा क्षेत्रका मान्छेहरू बाहिरका पनि त्यो जन्माष्टमीको मेलाको दिनमा आएर पूजापाठ गर्ने, व्रत बस्ने खालको जो वातावरण छ, त्यसले गर्दाखेरि पनि त्यसमा पनि अलिक जोड गर्नुपर्ने मैले आवश्यकता देखेको छु। मलाई के लाग्छ भने कुपिने दह आएर ताल हेरेर त्यो मान्छे निगाल चुलाको माथि लेखमा गएर दाङ र बाँके बर्दियाको सुर्खेतको भ्यालीहरू चाहिँ त्यो निगाल चुलाको टपबाट देख्न सकिन्छ। त्यहाँ गएर त्यसले चारैतिरको भ्यालीहरू हेरेर एकैचोटि दुई तिनवटा पर्यटकीय क्षेत्र हेर्न सक्ने खालको वातावरण निर्माण गर्नुपर्छ भन्ने एउटा लाग्छ। त्यो सँगसँगै त्यो मान्छे फेरि उसमा आएर ऱ्याफ्टिङ पनि गर्न सक्छ, दह पनि हेरोस्, माथि गएर निगाल चुलाको टपबाट तराईको भूगोलहरू पनि हेर्न सकोस् र त्यो सँगसँगै भेरी नदीको किनारमा आएर ऱ्याफ्टिङ गरेर त्यो सैर पनि लिन सकोस्। त्यस्तो खालको वातावरण बनाउनको निम्ति त्यो प्लान नगरपालिकासँग, नगर सरकारसँग हुन जरुरी छ भन्ने मलाई लाग्छ। धन्यवाद।
यसै बीचमा अरू सहभागी कसैको केही विचार धारणा छ?
सबैमा नमस्कार, मेरो नाम शङ्कर एरी। अहिले 2 वर्ष लगातार म 2 वर्ष भयो कुपिण्डे तालमै पर्यटन सम्बन्धी काम गर्न लागेको र भेरी नदीमा पनि ऱ्याफ्टिङ गर्न बनाउँछु मैले। कुपिण्डे तालमा अब जो बाहिरबाट आउने पर्यटकहरू हुनुहुन्छ, कोही त तपाईँको त्यो पूजाको लागि त्यहाँ मन्दिर छ, कैरो बरा मन्दिर भन्ने मन्दिरमा चाहिँ भाकल राख्नु भएको हुन्छ, उहाँहरू आउनुहुन्छ। प्रायः जसो चाहिँ पर्यटकहरू घुम्न आउनुहुन्छ, प्रायः जसो पर्यटकहरूले गाली गरेर जानुहुन्छ। त्यो चाहिँ प्रत्यक्ष म त्यहाँ भएको हुनाले मेरो सामु नै उहाँले गाली गर्नुहुन्छ। यहाँको पालिकाको को छ होइन, यहाँको वडा अध्यक्ष को हो, यो ताल यति सुन्दर ताल छ, तालमा त केही पनि छैन, रमाइलो ठाउँ, यसो आएर खाजा नास्ता खाने व्यवस्था छैन, टोइलेटको व्यवस्था छैन होइन भनेर चाहिँ मसँग चाहिँ प्रत्यक्ष प्रश्न सोध्नुहुन्छ र उहाँलाई मैले बारम्बार अब ढाँटिरहेको छु होइन, व्यवस्था हुँदैछ सर भनेर चाहिँ मैले उहाँलाई ढाँट्नुपर्ने हुन्छ, किनभने हाम्रो तालमा केही पनि व्यवस्था छैन। आएको पर्यटकहरूले खाने फोहोर फाल्ने एउटा डस्टबिन पनि छैन होइन, त्यस्तो अवस्था छ तालको अवस्था। मन्दिरको अवस्था पनि त्यस्तै छ। ताल सुन्दर छ, त्यो तालको 3वटा रङ चेन्ज पनि हुन्छ त्यसको होइन।
होइन। वर्षमा 3 पटक उसको रङ चेन्ज पनि हुन्छ। कुनै बेला निलो, एकदम निलो ताल देखिन्छ भने अहिले तपाईँ जानुभयो भने खरानी कलरको देख्नुहुन्छ, होइन। अब तपाईँ फेरि फागुन चैतमा जानुभयो भने तपाईँको पिहालो कलर देख्नुहुन्छ, अलिकति रङ चाहिँ चेन्ज हुन्छ, होइन। 3 प्रकारको चेन्ज हुन्छ। पर्यटक स्थलमा तपाईँको त्यहाँ अघि दिपक एरीले भने जस्तै तालको वरिपरि चाहिँ अलिकति रेलिङको व्यवस्था होस्, त्यसको फुलको व्यवस्था होस्, अलिकति चाहिँ तपाईँको बुट्टा भरोस् तालले, होइन। अनि बल्ल मान्छेले आएको पर्यटकहरूले आएर बस्ने, खाजा खाने, खाजा खाएर आएको बेला नेपाल हुन्छ, काठमाडौँबाट पनि आउनु भएको हुन्छ, होइन। उता गर्मी सिजनमा आएर यता चिसो सिजनमा कुपिने तालको छेउमा मजा आनन्द लगेर बस्ने, होइन। त्यहाँ रिसोर्टको व्यवस्था अथवा तपाईँको होटेलको व्यवस्था कमसेकम नगरपालिकाले बनाउन सक्दैन भने हामीलाई अनुमति एउटा कागज दिनुहोस्, बनाउने जिम्मा हाम्रो भयो, हामी लगानी गर्छौँ। त्यसमा पनि अब नगरपालिका सहमति छैन। नगरपालिकासँग कोर्डिनेसन गर्दा नगरपालिकाले जिल्लालाई भन्छ, जिल्ला वन डिभिजन कार्यालयले हामीलाई मुद्दा हाल्छ, हामीले कहाँ गर्न मिल्छ भन्नुहुन्छ उहाँले। म प्रत्यक्ष गएको छु। अब जिल्ला वन डिभिजन कार्यालयमा कुरा राख्दा नगर सबै जिम्मा त हामीले नगरलाई दिएका छौँ, हाम्रो त केही लाग्दैन हजुर, तपाईँ वहीँ कोर्डिनेसन गर्नुहुन्छ। यो चाहिँ कस्तो छ भने एउटाले अर्कोलाई चाहिँ दोआपन गराउने काम कसैले नगर्ने, होइन। त्यो गफैमा सिद्धिएको छ, यत्रो यति वर्ष भइसक्यो, यति सुन्दर ताल छ, होइन। जाने आउने त्यहाँको धुलो खाने, त्यसपछि यसो डाँडामा हेरे, ए के पनि रहन्छ, जाऊँ यहाँ के काम रहेछ, भोलि बेकार दुःख गरिरहेछ, यत्रो 2 दिन 3 दिन लगाएर आइयो, के कामै रहन्छ, यहाँ त चियै पाउँदैन। हामीले चाहिँ बाहिर फेरि तपाईँको सल्ली बजारमा, त्यसपछि बाला सङ्ग्रहमा हामीले सिफारिस गरिदिनु पर्ने, मान्छे आउनु भएको छ उहाँलाई चाहिँ चिया नास्ता के खुवाउनुहुन्छ खुवाएर पठाउनु होला है भनेर चाहिँ हामीले सल्लाह दिनुपर्ने हुन्छ। अब यो गफैमा सिद्धिने हो कि उहाँले भने जस्तै आउँदो वर्षदेखि सञ्चालनमा हुने हो कि हामीले कति दिन ढाड्नुपर्ने होइन। म त प्रत्यक्ष रूपमा त्यहाँ काम गरिरहेको छु। अब तपाईँको हाम्रो फागुनदेखि त भेरीमा पनि राफ्टिङ हुन्छ। अर्को कुरा सरकारबाट हामी व्यवसायलाई चाहिँ सपोर्ट भन्ने कुरा एकदम जिरो छ, होइन, केही पनि छैन। तपाईँ गरे गर्नुहोस्, नगरे नगर्नुहोस् भन्नेमा छ क्या। त्यही भएरले हामीलाई अलिकति दुःख लाग्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। निश्चय नै हाम्रो नेपाली समाज पनि बिस्तारै बिस्तारै घुम्ने संस्कृतिमा अभ्यस्त हुँदै गइराखेको छ। घुम्ने रमाउने आफ्ना धेरै कार्यबोझहरूलाई बिसाउनको निमित्त यस्ता रमणीय ठाउँहरूतिर भ्रमण गर्ने, रमाउने कुराहरूको संस्कृतिको विकास हुँदै गर्दाखेरि हाम्रा यस्ता प्राकृतिक रूपमा रमणीय ठाउँहरूलाई, सम्पदाहरूलाई संरक्षण गर्ने, उनको प्रचार प्रसार गर्ने, व्यवस्थित गर्ने, त्यसका लागि सुरक्षाको प्रबन्ध होला, भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने कुरा होला, त्यसलाई बुझेर त्यो अनुरूपको कार्यव्यवस्था व्यवस्थापनका कुराहरूलाई सरलीकृत गर्नुपर्ने कुराहरू होला। यसमा सहभागीहरूले स्थानीय सरकारको ध्यान आकर्षण गराउनु भएको छ, सम्बन्धित निकायको ध्यान आकर्षण गराउनु भएको छ। निश्चय नै उहाँले यसलाई गम्भीरतापूर्वक अगाडि बढाउनु नै हुनेछ र उहाँका योजना के छन् हामी त्यो पनि सुन्ने नै छौँ। खास गरी अब यो पर्यटकीय केन्द्रको रूपमा विकसित हुँदै गएको, चर्चा कमाउँदै गरेको कुपिण्डे ताल को संरक्षण र यसको प्रवर्धनको निमित्त नगरपालिकाको ध्यान किन कम मात्रामै पुगेको हो? त्यहाँ लगानी गर्नुपर्ने कुराहरू पनि धेरै रहेछन्, व्यवसायिका समस्याहरू पनि धेरै रहेछन्। निजी क्षेत्रबाटै पनि हामीले काम गर्न चाहन्छौँ, यदि त्यो प्रक्रिया मिलाइदिने हो भनेदेखि लगानी गर्न तत्पर भएका त्यस्ता व्यवसायहरूलाई पनि उत्साहित गर्नतिर हाम्रो किन कम ध्यान पुगेको हो? नगर प्रमुखज्यू, अलिकति यसमा क्लियर पारिदिनुहोस् न, विषय के हो यो?
धन्यवाद। र यो कार्यक्रम जो पर्यटकीय दृष्टिले सल्यानको बनगार कुपिण्डे नगरपालिका कतिको प्रभावकारी छ, कतिको महत्त्वपूर्ण छ वा छैन भन्ने विषयमा जो बहस छलफल चलिरहेको त्यसलाई अझै प्रभावकारी गर्नलाई, पर्यटकीय क्षेत्रको विकास गर्नलाई के गर्न सकिन्छ भन्ने यो कार्यक्रम चलिरहेको छ। मैले धेरै कुरा त नगरौँ, संक्षेपमा म के कुरा राख्न गइरहेको छु भने सल्यान जिल्लाको बनगार कुपिण्डे नगरपालिका भनेको एउटा त्यस्तो स्थान हो जहाँ पर्यटकीय हिसाबले ऐतिहासिक ऊ पनि बोकेको छ। जस्तै कृष्ण मन्दिर भनेको यो आज होइन, कैयौँ वर्ष अगाडिको कुरा हो। यो मन्दिर स्थापना भएको, यो धेरै लोकप्रिय स्थान हो, यो अलि ओझेलमा गएको छ। त्यस्तै अगाडि आयो कुपिण्डे तालको कुरा आयो, त्यो प्राकृतिक र धार्मिक दुइटै हिसाबले पनि त्यो ऐतिहासिक हो। त्यस्तै हामी कहाँ प्राकृतिक सुन्दरताले भरिएको निगालचोला लेक जहाँबाट बाँके, बर्दिया, सुर्खेत हेर्न सकिन्छ त्यस्ता ठाउँ पनि छन्। हामी कहाँ तारबोरा लेक पनि छ, हामी कहाँ मैतु पोखरीको त्यो सुन्दर आली के अरे आहाल अथवा ताल, त्यहाँदेखि माथि जाने त्यो जङ्गल क्षेत्र लगायतका यो भेरी नदीको सुन्दरता पनि हामीसँगै छ। यो सबैले हेर्दाखेरि बनगार कुपिण्डे नगरपालिका पर्यटकीय दृष्टिले अत्यन्तै आकर्षक क्षेत्रमा पर्छ। त्यसमध्येको मुख्य आकर्षकको केन्द्र रहेको म एउटा विषयमा जान्छु, बनगार कुपिण्डे नगरपालिकाको वार्ड नम्बर 8 मा अवस्थित कुपिण्डे ताल अथवा कुपिण्डे दह, पहिले दह भन्ने गर्थ्यौँ, अहिले ताल। कुपिण्डे तालको विषयमा अगाडि धेरै कुराहरू सहभागीले पनि जिज्ञासा सुझाव राखिसक्नु भएको छ, हाम्रो सम्बन्धित वडाको वडाध्यक्षले पनि राखिसक्नु भएको छ। मैले यस सम्बन्धी दुई तिनवटा कुराहरू गर्न चाहेँ। पहिलो नम्बर एक कुरा, संरक्षणको लागि हामीले भरपूर प्रयत्नहरू गऱ्यौँ, तर पनि हामी सफल भएका छैनौँ। यहाँहरूले उठाएको जिज्ञासा जायज छ कि एकातर्फ संरक्षण गर्ने कुरा गर्दैछौँ, अर्कोतर्फ वरिपरि बाटो खन्छौँ, पुर्ने काम पनि हामीले आफैले गरेका छौँ। त्यो सम्बन्धी एउटा डिबेट कहिले कहिले म त एक्लो भए जस्तो महसुस पनि गर्छु, किनकि त्यहाँ स्थानीय वासी साथीहरूले चाहिँ एउटा ढङ्गले बुझिदिनुहुन्छ, त्यो ताल त हाम्रो पो, हामीले जसरी जतामुखी बाटो खन्ने पनि हुन्छ, जे गरे पनि हुन्छ भने त्यहाँनिर हामीले अलिकति गर्छौँ। यो पछिल्लो दिनमा आएर त्यसलाई पनि स्ट्रिक्टली हामी गयौँ कि अब EIA प्रतिवेदन अथवा वातावरणीय प्रतिवेदन बिना त्यहाँ वरपर खन्न पाइने छैन। हामीले त्यो नीतिगत रूपमै उ गरिसकेका छौँ। त्यसलाई अब त्यो बनाएर कहाँ कति खन्ने, कसरी खन्ने, त्यो प्लानिङका साथ मात्र हुन्छ एउटा। त्यसो भयो भने त्यहाँ पहिरो गएन, बाहिरबाट अरू चिज पुरिने चिजहरू गएन भने के हुन्छ, संरक्षण हुन्छ भने एक नम्बर कुरा यो छ। दोस्रो कुरा त्यहाँ वरिपरि भएको त्यसैभित्रको दोस्रो बुदामा वन जङ्गल संरक्षण गर्ने भनिरहेका छौँ। चराचुरुङ्गी जो प्राकृतिक ताललाई सुन्दरता बढाउने तिनी प्राकृतिक चिजहरूलाई पनि संरक्षण गर्नुपर्छ भन्छौँ। तालको संरक्षणको कुरा छ, वरिपरिको वातावरणको संरक्षणको कुरा छ। यो दुइटै कुरामा हामी गम्भीर छौँ र भने जति हामीले रिजल्ट निकाल्न सकेका छौँ त्यो कुरा सत्य हो। फेरि अर्को दोस्रो पाटो छ, अब एक हिसाबले गौरव पनि गर्छु, जसले जतिसुकै कुरा गरे पनि कुपिण्डे ताललाई स्थापित गर्ने पहिलो हात मेरो छ, म दावाका साथ भन्छु त्यो कुपिण्डेवासीलाई। कि यस कारणले म जनसरकार प्रमुख हुने बेला नै मैले त्यहाँ दुईवटा काठका डुङ्गा लिएर मात्रै कुपिण्डे ताललाई जबरजस्ती स्थापित गर्ने हो, म एक्लै छैन। त्यसपछि हाम्रो त्यस बेला दिपक एरी जो ताल संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँ हुनुहुन्थ्यो, त्यसमा कुलबारी लगायत त्यहाँका स्थानीय साथीहरू बसेर वरिपरिका समुदाय बसेर यो तालको विकास गरौँ भन्दाखेरि सारा समुदाय आएर गाजा बाजा सहित धुमधाम गरेर दुईवटा काठका बोट लिएर हालेर पर्यटकीय हामीले सुरुवात त्यहाँ मात्रै गरेका थियौँ। हामीले पार्टीको एकजना कार्यकर्तालाई तैँले यही तेरो ड्युटी भयो, काम भयो भनेर त्यसलाई स्थापित हामीले त्यो कहिले कुरा थियो, 2063 सालको कुरा हो। त्यसपछि त्यहाँ एउटा संस्था गरायौँ, दर्ता गऱ्यौँ आदि इत्यादि अगाडि बढायौँ। बढ्दै जाँदा अगाडि बढ्दै गयो, जब जब अघि बढ्दै गयो त्यसपछि अब युद्धकालीन तातो रापतापका कारणले कसैले केही विरोध पनि गरेन, त्यो चल्दै रह्यो। जब शान्ति प्रक्रिया आयो त्यसपछि पछिल्लो दिनहरूमा आएपछि एउटाले दायाँ कानुन खोजेको छ, अर्काले बायाँ कानुन खोजेको छ, अर्काले अर्को आफ्नो क्षेत्राधिकारको कुरा खोजेको छ आदि इत्यादि गर्दै जाँदा जे जति प्रगति हुन सक्नुहुन्थ्यो त्यति भएन। सुरुका दिनमा पर्यटन बोर्डसँग अथवा त्यो सम्बन्धित निकाय जहाँ जहाँ गरेर केही त्यहाँ टहराहरू बने, अलि पछिल्लो दिनमा त्यो जटिल हुँदै गयो। हामीभन्दा अगाडि केही सरकारले के गरेछ भने पछि कति 5 करोड 82-83 लाख छ, त्यत्रो झन्डै 6 करोड रुपियाँ आएछ। कार्यान्वयन हुन त्यही विवादको कारणले, त्यो कार्यान्वयन भने त्यसै फेरि गएको देखिन्छ। त्यसपछि त्यो डिपिआर छ, डिपिआरको पनि त्यति कति मिल्या होला कति नमिले त्यो आफ्नो ठाउँ होला, कम त्यो खैर डिपिआर छ, हामीले पछि आएर डिपिआर दोहोरो गराउन पाउँदैछ। अनि हामीले सुरुको बैठकमा कार्यपालिका बैठक के नगरसभामा मैले 1 करोड 50 लाख लिएर त्यहाँका पूर्वाधार वरिपरि गर्ने प्रस्ताव लिएर गएँ। हामीले कार्यपालिकामा छलफल गर्दा अहिले त्यत्रो कार्यान्वयन गर्न सकिनै भयो, हिजो यत्रो पैसा फिर्ज गएको छ, फेरि फिर्ज फाल्ने गयो त लिउँ, नत्र त ठिकै ठिकै गरौँ भने पैसा 60 लाख रुपियाँ हामी छुट्यायौँ। 60 लाख रुपियाँ लिएर कार्यान्वयन गर्दा जाँदाखेरि वनले जसरी त्यो तपाईँहरूलाई काइते कुरा गर्छ त्यस्तो छैन, सामान्य फेस टु फेस गर्ने हैसियत राख्छौँ हामीले। उसले चाहिँ आफ्नो क्षेत्राधिकार भनेर यो अहिले सबै हेर्दा वनको क्षेत्राधिकारभित्र चाहिँ त्यो कुपिण्डे ताल हान्न कि हाम्रो क्षेत्राधिकारभित्र पर्दो रहन्छ। त्यो हाम्रो क्षेत्राधिकारभित्र ल्याउन हामीले ध्यान अनुसन्धान गर्दै जाँदा एक वर्ष हाम्रो त्यसै गयो। यो वर्ष हामीले त्यो सबै बुझिसकेपछि वातावरणीय प्रतिवेदन EIA प्रतिवेदन जो गराउने कन्सल्टेन्सीलाई जिम्मा दिइसकेको छौँ, त्यसको प्रतिवेदन आउँदैछ। कति त्यो डिपिआर क्षेत्र छ, त्योभित्र तालको क्षेत्र कति छ, त्यहाँभित्र कतिवटा रुख पर्छ, कतिवटा कस्तो भूगोल पर्छ, त्यो प्रकारले वातावरणीय प्रतिवेदन पनि हाम्रो केही दिनभित्र आउँदैछ, हप्ता 10 दिनभित्र आउला। अब अस्ति नै दिन्छु भन्ने थियो, ढिला भइरहेछ, अथवा केही दिन लाग्ला, 10 दिन अथवा महिना दिन लाग्ला, त्यो कन्सल्टेन्सीले दिइरहेछ। त्यसपछि अर्को छ पिएमबी अथवा त्यो म्यानेजमेन्ट प्लानको पनि हामीले गरेको छौँ। त्यसमा केन्द्र सरकारको स्वामित्व क्षेत्राधिकार कति हुने, प्रदेश सरकार क्षेत्र अथवा क्षेत्राधिकार अथवा स्वामित्व कति हुने, हाम्रो कति हुने अनि स्थानीयवासीको कति हुने, यो कुरालाई पनि हामीले सुनिश्चित त्यो प्लानिङ राख्दैछौँ। यो दुईवटा डकुमेन्ट्री हातमा लिनु बित्तिकै त्यसपछि योजनाबद्ध तरिकाले सुनिश्चित हामी काम गर्छौँ। यहाँहरूले भने जस्तै त्यहाँ रेलिङ पनि हाल्न सकिन्छ, तर अहिले हामीले चाहेर पनि सिकिरहेको छौँ। अर्को कुरा स्थानीय साथीहरू र यो सरकार बिचमा कन्ट्राडिक्सन अथवा एउटा प्रकारको झरप जस्तो पनि भयो। स्थानीयले हाम्रो हो भन्ने जस्तो कुरा बिचमा टेन्डर हाल्यौँ हामीले गत साल आउने त्यहाँ झरप पनि भयो। त्यसैले यो सबै कुरालाई निराकरण गर्नलाई हामीले क्षेत्राधिकार चाहिँ सुनिश्चित गर्नुपर्ने आवश्यकता। त्यो गरिसकेपछि हामीले के देखिरहेका छौँ भन्नुहुन्छ भने यसलाई योजनाबद्ध तरिकाले त्यहाँ बाटोलाई अझ व्यवस्थित गर्न सकिन्छ। खलङ्गाबाट बालो सङ्ग्रह आउने बाटोलाई हामी धेरै ल्यायौँ, यो बाटो व्यवस्थित भने त्यसै पनि पर्यटकलाई सजिलो हुनेछ। तालसम्म जानलाई 1.5 किलोमिटर एभरेज छ, त्यसलाई अझ हामी व्यवस्थित बाटो गराउँछौँ। त्यसपछि हामीले त्यहाँ के देखिरहेका छौँ भने अलिकति सोच के हो भने यो कानुनी कागजी कुरा सकिसकेपछि हाम्रो सोच कहाँ पुगेको छ भने त्यहाँ एउटा सबैभन्दा पहिला कुरा दुईवटा भवनको जरुरी छ। एउटा भवन चाहिएको छ मिटिङ गर्न, चाहे राजनीतिक पार्टीका मिटिङ हुन्, चाहे सरकारका मिटिङ हुन्, चाहे संस्थाका मिटिङ हुन्, चाहे सांस्कृतिक प्रोग्राम गर्नेहरूका मिटिङ हुन्, त्यस्तो प्रकारको गर्नलाई एउटा 100-150 मान्छेको मिटिङ गर्न सक्ने, क्याबिनेट सहितको गोप्य गफ गर्न सक्ने, त्यहाँ गएर कार्यक्रम प्रदर्शन गर्न, यो प्रकारको मिटिङ हलको हामीले छलफल कार्यपालिका अस्ति पनि हामीले टुङ्गायौँ। एउटा चाहिँ हामीले आवश्यकता देखेका छौँ। दोस्रो हामीले त्यो के देखाएको छौँ भने हामीले होटल व्यवसाय सम्बन्धी आवासीय भवन बनाइदियौँ ताकि होटल चलाउने मान्छेहरू भाडामा लिएर नगरलाई ट्याक्स बुझाओस्, कर बुझाओस्, भाडा भनौँ बुझाओस्, बस यो दुईवटा कुरा। यो भयो भने खानपान सम्बन्धी उसको कार्यक्रम गर्ने सम्बन्धी दुईवटा कुराको सुविधा हुन्छ। तेस्रो कुरा त्यहाँ भएका जति व्यापारीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले के भनिसकेका छौँ भने पटक पटक होटल व्यवसाय सम्बन्धी ट्रेनिङ गराएका छौँ, तर ट्रेनिङमा आइदिनुहुन्न। एउटा कुरा ट्रेनिङमा आउन सुनेका छौँ, दोस्रो कुरा के गर्नुहोस्, तपाईँहरूको व्यवसाय सम्बन्धी प्रमाणपत्र लिनुहोस्, यो दुईवटा काम गर्नुहोस् त्यहाँ व्यवसाय गर्नलाई, अन्यथा अब पाउनुहुने छैन। हामीले यो म्यानेजमेन्ट प्लान अगाडि बढाउन बित्तिकै हामी त्यो सबै नियन्त्रणमा लिइहाल्छौँ। त्यस बेला हामीलाई नगर्दै यसो गऱ्यो भनेर फेरि नाराबाजी कुरा नल्याउनुहोस्। त्यसैले ऐन मौकामै तालिम चलाउँदैछौँ, फेरि पनि तालिम चलाउँदैछौँ, पहिला पनि चलायौँ, अहिले पनि चलाउँदैछौँ। त्यो तालिममा सहभागी हुने सिप सिक्नुहोस् ताकि पर्यटकीय क्षेत्रमा खानपान, चिया नास्ता आदि त्यति आकर्षक गराउनु पर्यो, त्यसले आकर्षण गर्छ। अनि अथवा फुल भनौँ, फुलका गुच्छाहरू होला अथवा मालाहरू जे हो त्यो व्यवस्थित होला। त्यसका साथसाथै हामी के गर्छौँ भने त्यहाँ सरसफाइलाई अब नगर पर्यटकको हामीले विज्ञापन खोलेका छौँ। हामीले सेक्युरिटीको दृष्टिले केही पनि गर्दैन नगरपालिकामा, त्यसो त होइन। सुरक्षाको लागि पुरा कडा निगरानीमा राखेको छ नगरले। कडा निगरानी छ, किन त्यहाँ अलिकति तलमाथि के भने पर्यटक क्षेत्र त ध्वस्तै भइहाल्छ। सेक्युरिटीको हिसाबले त हामीले ध्यान दिएकै छौँ। अझै भने जति हामीले अरू शान्ति विकास गरेर पनि गर्न सकेका छैनौँ। यो हिजो जति टहरा भने तिनी अझ कैयौँ भत्काउनु पर्ने भएको छ। जस्तै तालभित्रका छन् तिनी हामी त बालु उठाउने, तिनी त हटाउँछौँ, किनारामा राख्छौँ, टहराहरू व्यवस्थित गर्दैछौँ। त्यसैले मैले भन्न खोजेको के भने जति गर्नु पर्थ्यो त्यति हामीले गर्न सकेका छैनौँ। गर्ने सोच योजना कार्यक्रम हाम्रो छ र यही वर्षदेखि नै जरुर कुपिण्डे तालले एउटा चाहिँ नयाँ आफ्नो काँचुली फेर्नेछ। कुपिण्डे तालमा पनि हामीले रिभर गार्ड अथवा दिपकजी र शङ्करजी पहिला नगरले उहाँहरू दुईटालाई ट्रेनिङ गराइरहेछ। अब यति बेला हामीले कम्तीमा एउटा टिम फेरि खटाउँदैछौँ। धन्दै धन्दै 8-9 जनाको एउटा हुन्छ एकचोटि ट्रेनिङ गराउँदाखेरि, त्यसलाई हामी फेरि कर्णालीमा अथवा बाहिर पठाएर ट्रेनिङ गराउँछौँ, जहाँ कि 1-1.5 महिना कति हुन्छ ट्रेनिङ गरेर उहाँहरू कुपिण्डे तालमा मात्र होइन बोट के अरे भेरीमा पनि चलाउन सक्नुहुन्छ। यसका साथै हामीले कुपिण्डेमा मात्र होइन बोटको लागि यसको पनि वातावरणीय प्रतिबन्ध गराउन जिम्मा दिइसकेका छौँ। अहिलेसम्म त हामीले चाहेर पनि बोट कसैले चलाए पनि केही गर्न सक्दैनौँ। जब हाम्रो हातमा डकुमेन्ट्री हुन्छ भने नगरले नियन्त्रण लिन्छ, चाहेकोलाई अनुमति दिन्छ, कहाँदेखि कहाँ कहाँदेखि कहाँ, त्यो त्यसका पनि रुटहरू हुन्छ, पोइन्टहरू हुन्छ। त्यो ढङ्गले हामीले यो भेरीमा पनि पर्यटकीय विकासको लागि हामी लागेका छौँ। यसका अलावा अन्यत्र पनि सम्भाव्यता अध्ययनमा छौँ। अहिले यही गर्ने भने अन्यत्र ठोसै पालन गराइसकेका छैनौँ। यति हो मेरो।
हामीले त्यहाँ उपयुक्त सुविधा भएन, सुविधा सम्पन्न खानपानको व्यवस्था भएन भन्दै गर्दाखेरि जहाँ चाहिँ पर्यटकहरू आउन इन्कार गरिराखेको कुराहरू हामीले गरिराखेका छौँ र कतिपय स्थापित भइसकेका पर्यटकीय गन्तव्यहरूमा पनि जहाँ पर्यटकहरू जानुहुन्छ उहाँहरूले फेरि पर्यटकहरू ठगिएको, अभद्र व्यवहारहरू भएको स्थानीयहरूबाट अथवा व्यवसायीहरूबाट भन्ने कुराहरू पनि छन्। हामीले सुसंस्कृत र सभ्य तरिकाले अतिथिहरूलाई आकर्षण गर्ने र उहाँहरूलाई हार्दिकतापूर्वक विदाई गर्ने यो संस्कारको विकास गर्नको निमित्त पनि केही हाम्रा व्यवस्थापकीय ढङ्गबाट सोचिनुपर्छ कि यतातर्फ कतिको सोच्न आवश्यक छ? मेयर साहबलाई के लाग्छ?
यहाँले भने जस्तै यो अति जरुरी छ। हामीले योभन्दा पहिला उसले चाहिँ के अरे पर्यटन बोर्डबाटै हाम्रो होमस्टेको केन्द्रीय उपाध्यक्ष आउनुभयो टिकारामजी आउनुभएको थियो। उहाँले यो क्लासको बेला पनि भन्नुभएको थियो, हाम्रो वडा अध्यक्षजी हामी पनि त्यहीँ थियौँ। त्यहाँ आउने भनेको हाम्रो चाहिँ भेप अथवा वातावरण रसिलो छैन भने आउँदैन, एकचोटि आएर फेरि फर्केर आउँदैन, एकचोटि आउला झुक्केर। त्यसैले त्यहाँ हाम्रो बोलीचालीको कुरा होला, व्यवहारको कुरा होला, अथवा त्यहाँ खानपानको कुरा होला, अथवा वातावरण आकर्षण केवल ताल आकर्षण देखेर कुपिने द आकर्षण देखेर मात्र होइन कि मानिसले एउटा सामाजिक वातावरण राम्रो देखेन, आफ्नो सुरक्षाको दृष्टिले होला, संसार सबै हिसाबले राम्रो देखेन भने आउँदैन। त्यसैले त्योतर्फ पनि हामी त्यत्तिकै चनाखो छौँ, त्यत्तिकै सतर्क छौँ। र हामीले अलिकति आज अघि छुट्यायौँ भने विद्युतलाई हामीले व्यवस्थित गर्दैछौँ। कुपिने वरिपरि हामी बत्ती दिन्छौँ, त्यसपछि त्यहाँ हामी टावर अनिवार्य लाग्ने वातावरण गर्छौँ र सेक्युरिटीको कुरालाई अथवा सुरक्षाको कुरालाई पनि हामी त्यति गर्छौँ। त्यहाँ हुने भिएफ, गलत भिएफलाई पनि हामी गर्छौँ। त्यस्तो जातिभित्ति अभद्र भएको छ भन्ने त होइन, फेरि हामी कहाँ केही अलिकति अझै नबुझेर नजानेर एकाध पात्र कहीँ हुनसक्छ, त्यसलाई पनि हामीले न्यूनीकरण गर्न त्यो तर्फ पनि हामी सचेत छौँ र त्यस प्रकारका पनि सचेतनाका कार्यक्रमहरू अथवा त्यस्ता प्रशिक्षित गर्ने कार्यक्रमहरू, चेतनामूलक कार्यक्रम पनि समुदायलाई पनि हामीले दिइराखेका छौँ र अझै पनि दिन्छौँ। योभन्दा पहिला पनि हामीले धेरै केही कार्यक्रमहरू दिइराखेका छौँ, फेरि पनि हामी त्यस्ता कार्यक्रम दिएर सचेत गराइराखेका छौँ।
हजुर, यो पर्यटनको विषय, कृषि पर्यटन, धार्मिक पर्यटनका माध्यमबाट स्थानीय पालिकाहरूले आर्थिक समृद्धि हासिल गर्ने कुराहरूमा जो प्रयास र पहलहरू भइराखेका छन् र गर्नुपर्ने कुराहरू पनि धेरै छन्। यो बनगाड कुपिण्डे नगरपालिका कृषि उत्पादनका दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण। यहाँका उत्पादनहरूलाई बाहिरी बजारमा बिक्री वितरण गरेर पनि किसानहरूले प्रशस्त लाभ लिन सक्ने सम्भावनाहरू छन्। बेमौसमी तरकारी खेतीको पनि प्रचुर सम्भावना रहेको यो क्षेत्र हो र बाख्रा पालनको सम्भाव्य क्षेत्रको रूपमा पनि यसलाई लिने गरिएको छ। यहाँ चरणको हिसाबले पनि बाख्रा पालन अत्यन्त उपयुक्त छ भन्ने कुराहरू यहाँ आइराख्ने गरेको छ। स्थानीय खरिजातको बाख्रा पालनको लागि हावापानीय दृष्टिकोणले पनि यो अत्यन्तै उन्नत क्षेत्रको रूपमा यसलाई हेर्न सकिन्छ र यहाँका खसी बोकाहरू बाहिरी बजारमा पनि बिक्री वितरण भइराखेका छन्। किसानहरूले त्यो बिक्री वितरण गरिराख्नु भएको छ, त्यो पनि आर्थिक आम्दानीको महत्त्वपूर्ण स्रोतको रूपमा रहन सक्छ। र खास गरी यो सल्ली बजार क्षेत्र, यो जहाँ चाहिँ बनगाड कुपिण्डे नगरपालिकाको प्रमुख व्यापारिक केन्द्रको रूपमा पनि रहेको यो सल्ली बजार भएर जाजरकोट जान सकिन्छ। यहीँबाटै डोल्पा र रुकुम पुग्न सकिने सडक यातायातको सुविधा छ। उता सुर्खेतको सिमतातिर जाने यो प्रमुख व्यापारिक केन्द्रमा यहाँका उत्पादनहरूलाई बाहिरी बजारमा बेच्न सक्ने गरी विशेष चिनारी योग्य बनाउन का लागि के गतिविधिहरू गरिराख्न आवश्यक छ? उद्योग वाणिज्य सङ्घले यहाँ के पहल गरिराखेको छ र के गर्न आवश्यक होला? यहाँ उद्योग वाणिज्य सङ्घका एकजना प्रतिनिधि पनि हुनुहुन्छ, जयकृष्ण शर्माजी। जयकृष्ण शर्माजी, उद्योग वाणिज्य सङ्घले यो बनगाड कुपिण्डे नगरपालिका क्षेत्रभित्र उद्योग व्यवसायका के कस्ता गतिविधिहरू गरिराखेको छ? उद्योग वाणिज्य सङ्घको पहल के छ यहाँ?
सर्वप्रथम यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार। उद्योग वाणिज्य सङ्घको म एकजना सदस्य हो। यो बजार व्यवस्थापन समिति निष्क्रिय नै छ भन्नुपर्दा एउटा प्रतिनिधित्व चयन भइयो, यहाँ चाहिँ आफ्नो पर्फर्मेन्स दिन पाइएन, यो दुःख लागेको छ।
किन भन्दाखेरि हामीमा एउटा एक किसिमको एकता छैन कि यहाँ बजार व्यवसायीहरूमा जो एउटा बजार प्रवर्धन गर्ने हामीले के गर्नुपर्छ भन्ने कुराको जो चासोको विषय हुन्थ्यो त्यो चाहिँ मैले देखिनँ। उद्योग वाणिज्य सङ्घको तर्फबाट हाम्रो यहाँ नगर प्रमुख उपप्रमुखज्यूहरू हुनुहुन्छ, उहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु। पहिलो कुरा त बजार व्यवस्थापन समिति नै निरीह रहेको छ। मेरो व्यक्तिगत र संस्थागत तर्फबाट पनि धेरै पटक यो विषयमा यहाँका सरोकारवालाहरूलाई अवगत गराएको हो, तर विडम्बना यस विषयमा यहाँको स्थानीय सरकारको कुनै पनि चासो नगएकोमा धेरै दुःख लागेको छ। यस्तै कुरा नगरले कर उठाइरहँदा व्यवसायीले कर तिर्नुको औचित्यमाथि प्रश्न चिन्ह खडा हुन्छ। व्यवसायीको पक्षमा नगर सरकार कतिको चनाखो छ या उदासीन भन्ने कुरा विगतका प्रगतिले जनाउने कुरा हो र यस्ता विषयमा छिटोभन्दा छिटो सम्बोधन होस्, यातायात क्षेत्रलाई व्यवस्थित गरियोस्।
हजुर, जस्तो अब यो यहाँले जुन नगरपालिकाले बजार व्यवस्थापन समिति गठन र त्यसलाई क्रियाशील गर्ने सन्दर्भमा पहल लिनु पर्थ्यो, त्यो लिएन भन्ने कुराहरू र अन्य यावत समस्याहरूको बारेमा पनि भन्नुभएको छ। मूल्य निर्धारण कुराहरू एकरूपता भएको छैन, मनोमानी भइराखेको छ, उपभोक्ता पनि ठगिने कुराहरू छ, व्यवसायहरूले पनि कर तिरेको औचित्य के हो भन्ने सन्दर्भमा पनि यहाँले प्रश्न उठाउनु भएको छ।
कस्तो एकरूपता। हजुर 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 हो,
निश्चय नै मेयर साहबले यो कुराहरूको ध्यान आकर्षण त भएकै छ र अब व्यवसायीहरूले पनि आफ्नो तर्फबाट गर्नुपर्ने त्यो व्यावसायिक एकताका लागि पहल गर्नुपर्ने, यहाँको उत्पादन र आर्थिक क्रियाकलापहरूलाई चलायमान बनाउनुको निमित्त खास गरी यहाँको वस्तुगत जो उत्पादनहरू छ नि त्यो उत्पादनहरूलाई चिनारीको रूपमा प्रस्तुत गर्ने, प्रवर्धन गर्ने सन्दर्भमा व्यवसायहरूको तर्फबाट के पहल भएको छ? जस्तो केही तपाईँहरूले इलम उद्योग गर्न चाहनु भएको छ भने त्यसलाई प्रोत्साहन गर्नको निमित्त नगरपालिकाले यो गरिदिनुहोस् भन्दाखेरि उहाँहरूले अवरोध गरेको कुरा त पक्कै पनि छैन होला। यहाँ के के सम्भावना छन् त्यस्ता यहाँका स्थानीय उत्पादनहरूलाई बजारीकरण गरेर हामीले चाहिँ आर्थिक मुनाफा कमाउन सक्ने क्षेत्रहरू के के हुन सक्छन्?
तमाम क्षेत्रहरू हुन्छन्। अब जस्तो कृषि र आँपखोली भन्ने एउटा तरकारी पकेट क्षेत्र हो। अब त्यहाँ उत्पादन भएको तरकारी हाम्रो यहाँ बजारमा ल्याएर हप्ताको एक दिन कृषि बजार जस्तो व्यवस्था गरेर त्यहाँ चाहिँ एउटा सामान्य सानसानो खालको हाट बजार भन्ने पनि त्यहाँ कहिलेसम्म त्यहाँ व्यवस्थापन गरिएको थियो, तर त्यो चाहिँ अहिले निष्क्रिय नै छ। अब त्यो व्यवस्था त्यहाँ भइदिएको भएपछि सायद उहाँहरूलाई पनि केही टेवा पुग्थ्यो, आफ्नो मेहनतको फल उहाँहरूले पाउनुहुन्थ्यो।
व्यावसायिक एकता नहुँदाखेरि नगरपालिकाले निर्धारण गर्ने विभिन्न करको दायराबाट चेपिनुपर्ने त्यो आवाज सङ्गठित नहुँदाखेरि अलि मर्कामा परेको कुराहरू र समन्वय नभएको कुराहरू उहाँले गर्नुभएको छ। यहाँ उठेका कुराहरू लगायत मेयर साहबले थप केही भन्नुपर्ने कुराहरू छ यसै सम्बन्धीमा? पर्यटन प्रवर्धन, कृषि उत्पादनहरूको बजारीकरण सम्बन्धमा के छ यहाँको छोटकरीमा?
उद्योग वाणिज्य सङ्घको सदस्यले उठाउनु भएको छ। यसमा अलिकति दुई तिनवटा कुरा छ। एउटा कुरा उद्योग वाणिज्य सङ्घ सल्यानमा बनगारलाई ठगी खाने बारो हुन्छ। एक केही शब्द यो गरौँ भनेर सल्लाह पनि लिँदैन र योजना पनि ल्याइँदैन, खालि कर वसुलीको बेलामा मात्र आउँछ त्यो उद्योग वाणिज्य सङ्घ भन्ने चिज। यहाँहरूलाई बजार सरसफाइको कुरा कहिले गर्यो उद्योग वाणिज्य सङ्घले, कहिले चाहिँ उपभोक्ता समिति के अरे बजार व्यवस्थापन समिति यसरी गर्नु भने मैले अथवा सरकारले अरू कसैले गर्ने भने मुख्य जिम्मेवार त उद्योग वाणिज्य सङ्घले व्यवसाय कर्मीहरूलाई सङ्गठन गर्ने हो, त्यहाँतर्फ उहाँहरूलाई गाइड गरिदिने समस्या त्यहाँनिर परेको हो। उहाँहरू इमान्दार भएर के गर्ने, उताबाट आएर सपोर्ट गरिँदैन, एकैचोटि आएर गर्दा चाहिँ एउटा स्थिति यहाँ यस कारणले पनि हुन्छ। म आफैले त्यहाँका नेता भन्नेहरूलाई कोहीचोटि भनेको छु, आउनु है तपाईँहरू यता आउनुहोस् त, यो एकचोटि उद्योग वाणिज्य सङ्घ स्थानीय सरकार बसेर बरु यहीँ बजारलाई व्यवस्थित गर्न सकिन्छ भन्यो, त्यति ध्यान दिँदैन। दोस्रो स्थानीय उद्योग व्यवसायी साथीहरू पनि अलिकति सङ्गठित हुनेमा कुरा नपुगेको कुरा पनि त्यहाँनिर ठिकै हो। उहाँहरू सङ्गठित भए आ त मैले किन भयो भन्न मिल्छ अथवा सरकारले भन्न मिल्छ मिल्दैन, व्यवसायहरू सङ्गठित भएर आए त सङ्गठित नै सहयोग नै गर्नुपर्ने हुन्छ। त्यो भएन। तेस्रो कुरा हामी आफैले पनि अलिकति पहल गरेर जति जानुपर्थ्यो त्यहाँ जान सकेका छैनौँ, यो गर्नुपर्छ भने अस्ति सही हिसाबमा हामीले पनि भन्यौँ। अब यो बजारमा बजार व्यवस्थापन समिति नगराउने झार लाउन हामी आफै गएर अथवा झार लाऊ भनेर अथवा हाम्रो सुरक्षा निकाय गएर त यो गाडी यता राख उता राख भनेर दिने गरेर भएन। अलिकति उद्योग व्यापारीलाई मर्यादित कसरी गर्ने, बजारलाई मर्यादित कसरी गर्ने भने त्यहाँ पनि छलफल उहाँ जयकृष्ण भाइले पनि बेला भएर फेरि यो गर्नुपर्छ भने उहाँले पनि भनिराखेका कुरा हो। त्यसैले हामी योतर्फ छिटै बजार व्यवस्थापन समिति गठन गरेर अलिक बजारलाई व्यवस्थित गर्न चाहन्छौँ, यो कुरा ठिक छ, गर्छौँ। अर्को कुरा चाहिँ बजारमा हामीले जे जति गर्नुपर्ने हो गर्न त सकेनौँ पहिला, तर प्रयत्न भरि भएको छैन है। गैरी बजार डुबान भएर रातभरि हुनुहुन्थ्यो, हामी आउने बित्तिकै हामीले त त्यहाँ त कमसेकम होम पायरले बजारमा त संरक्षण त भयो होला भने जति सुविधा भएन होला, त्यो मान्न सकिन्छ। अनि त्यसपछि त्यो फोहोर यति धेरै हुन खोजेको थियो, दुई तिनचोटि हामीले गऱ्यौँ, अझै व्यवस्थित सजाय उसमा लिन सकेका छैनौँ। अतिक्रमण वरिपरिमा धेरै भएको थियो, म तल्लो बजारमा आउ जाउँदै थिएन, अब बरु आफै पुरी लाग्नु भएको छ त्यहाँ पनि गरिरहेको छौँ। बिच बजारमा पनि अहिले तल्लो अघिल्लो अस्ति केही समय अगाडि मथल्लो साइड गऱ्यौँ, अहिले तल्लो साइड क्लियर गर्न लागेको छौँ। त्यो अहिलेको होइन, सडक बनेदेखिको त्यो जाम भएको चिजहरू बस पार्कमा हामीले फोहोर त्यसै डुङडुङ पहिले त्यो कोरोना कालका कैयौँ कबाडी सामान त्यसै थिए, तिनी सबै उठाएर अहिले बस पार्कलाई पनि हामीले क्लियर गरिराखेका छौँ करिब करिब। अब अलिकति एक साइडमा अझै बाँकी छ आजभोलि लागि त्यो बाबुहरू। अनि अगाडि साइडमा पनि त्यसैले मैले भन्न खोजेँ बजार सरसफाइको क्षेत्रमा हामीले सक्दो प्रयास गरेका छौँ र यो खानेपानीको क्षेत्रमा पनि गर्दैछौँ। हामीले गर्न खोजे आज फरक उहाँले उठाइराख्नु भएको छ, अलिकति सडक चौडा गराउने कुरा, अलिकति त्यो गाडी घोडालाई व्यवस्थित गर्ने, पार्किङ गर्ने कुरा, तिनी सबै व्यवस्थित गर्न खोजेका छौँ भने जस्तै सकेका छौँ। त्यसका लागि पहिलो एक नम्बर काम भनेको तत्काल यो फोहोर व्यवस्थापन जो गर्दैछौँ यसलाई हामी उठाएर क्लियर गर्दैछौँ, बजार समिति व्यवस्थित गर्दैछौँ। त्यसपछि चाहिँ हामीले के गर्दैछौँ भन्नुहुन्छ भने बजारमा अब सिसिटिभी राख्ने गत साल निर्णय नै गरेको छ, बजेट छ राखेनौँ फेरि। अनि त्यसपछि वो चाहिँ केही टरा गर्ने र सडक चौडा गर्ने भन्ने पनि हामी नीति र योजनामा छ, हामी सुरुवात गर्ने। त्यसको लागि के रहेछ, मालपोत कार्यालय, नापी कार्यालय भएन भने सडक डिभिजनसँग हामीले उसँग समन्वय गरेर मात्रै सम्भव छ, हामी एक्लै चाहेर पनि सम्भव रहन्छ फेरि। त्यसैले त्यहाँ हामी लबिङ गरिरहेका छौँ, त्यसको गर्छौँ। अर्को कुरा हामीले नपुगेको कुरा के भने अलिकति बजार अनुगमनको क्षेत्रमा हाम्रो पुगेन भन्ने जो कुरा आइरहेछ, अघि नै बिस्कुट खाँदाखेरि पनि आयो, मैले सरी भन्नुपर्छ रहेछ के भने यतातिर हेर्दा के अरे यो उत्पादन मिति राखेको रहेछ, भित्री पाकेटको भित्री भागमा 9 महिनासम्म मात्र हुने रहेछ, भित्रपट्टि राखेको रहेछ। यो त रहन्छ उत्पादन मिति होला भने भित्र त 9 महिना, 9 महिना भने त 2-3 महिना त गइसकेको छ। हेर्नुहोस्, यस्तो चिजहरू ल्याएर हामीलाई यहाँका स्थानीय बजारीवासीको के दोष, यिनीहरूले राखिदिन्छन्, बाहिरबाट रिटेलिङ आउने पेलिदिइहाल्छ। हेर्नुहोस्, यसरी फँसेका छन् र यो कुरालाई हामी जोडेर लिनेछौँ, आगामी दिनमा तुरुन्तै गर्छौँ। अर्को कुरा आज मुख्य कुरा के छ भने हामी सार्वजनिक सुनवाई गर्दैछौँ। नगरका प्रत्येक वडामा वडा सुनवाई, सार्वजनिक सुनवाई केही दिनभित्रै गर्दैछौँ। हामी सल्लाह गर्छौँ कार्यपालिका कहिलेदेखि कहिलेसम्म गर्ने, को को वडामा कहिले गर्ने भनेर। त्यसरी नगरको सार्वजनिक सुनवाई बजारमै हामी गर्छौँ, यहाँ कोठामा होइन कि बजारमै खुल्ला रूपले प्रश्न गर्ने, खुल्ला रूपले उत्तर दिने र समस्या पनि समाधानका विधि पनि गर्ने र हामीले भए गरेका काम कारबाही सबै वर्षभरिका अथवा यो 4 महिने अगाडि असारदेखि साउनदेखि यहाँसम्मका सबै सार्वजनिक गर्ने हो। यो हिसाबले हामी सार्वजनिक सुनवाई कार्यक्रमलाई पनि आज त्यसो भयो भने हामीले के गर्दैछौँ के गर्दैछैनौँ भन्ने कुरा पनि सबैलाई थाहा होला भन्ने कुरा मैले यहाँहरूको बिचमा जानकारी राख्न चाहन्छु। यति भन्दै यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिन्छु। हस्।
हस्, धेरै धेरै धन्यवाद। हामी निकै लामो समयदेखि यो रेडियो नेपालको स्थलगत बहस कार्यक्रममा जुटिराखेका छौँ र पछिल्लो सन्दर्भमा हामीले यहाँको पर्यटकीय गन्तव्यहरूलाई कसरी संरक्षण र प्रवर्धन गर्न सकिन्छ र स्थानीय सरकारको के कस्तो सहजीकरण भयो भनेदेखि अत्यधिक रूपमा आन्तरिक र बाहेक पर्यटनको चहल पहलको केन्द्रको रूपमा यसलाई स्थापित गर्न सकिन्छ बनगाड कुपिण्डे नगरपालिकालाई र बनगाड कुपिण्डे नगरपालिकाको आकर्षणको केन्द्रमा रहेको यो कुपिण्डे दहको अहिलेको अवस्था के छ र यसको स्वरूप परिवर्तन गर्ने, यसलाई आकर्षणका थप के कस्ता चाहिँ पक्षहरूमा सुधार गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गरिराखेका छौँ। यसै सन्दर्भमा सहभागी कसैको केही धारणा र सुझावहरू भएदेखि म राख्न अनुरोध गर्छु छोटकरीमा। हजुर।
हजुर, मेरो नाम शिव ओली। हामीले दहलाई सुन्दर बनाउने त भन्यौँ, माथितिरको काम गर्दाखेरि जिल्ला वन कार्यालयले रोक्न सक्ने रहेछ। त्यो दहको तल्लो छेउमा लगभग 700 मिटर अन्दाजी त्यस्तै होला, त्यसको तल्लो छेउमा क्रेसर मेसिन राखेर त्यो उत्खनन भइराखेको छ। त्यहाँको रोरी बालुवाहरू निकाल्दै गऱ्यौँ भने कहिल्यै दहलाई सुन्दर बनाउने सपना त देख्छौँ, तलबाट पहल परेर त्यहाँ दहदेखि सँगैसम्मको बस्ती कहिले सखाप हुने त होइन, मलाई त्यहाँ पिर लागिरहेको छ। नत्र भने त्यो दह नै फुट्यो भने सुन्दर बनाउने सपना नै गयो, अनि बस्ती पनि सखाप हुन्छ हाम्रो सँगैदेखि त्यो जति छ नि बस्ती हाम्रो त्यो सबै सखाप हुन्छ पछि।
हस्, धेरै धेरै धन्यवाद। निकै चासो, चिन्ता, सुन्दर महत्त्वपूर्ण सपनाहरू पनि छन् आफ्नो नगरलाई सुन्दर र समृद्ध बनाउने। यो सब अभियानमा हामी सबैको सक्रिय सहभागिता रहन सकोस् र आगामी फेरि यस्तै सन्दर्भमा रेडियो बहसहरू सञ्चालन गर्दा हामीले सुखद समाचारहरू नै सम्प्रेषित गर्न सकौँ, यही अपेक्षाका साथमा अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। यहाँ जे जति कुराहरू उठे र एउटा सन्दर्भ पनि जोडियो, स्थानीय सरकारको एउटा चासोको विषय पनि हुन सक्ला, अघि मेयर साहबले पनि उल्लेख गर्नुभएको छ र यहाँ सहभागीहरूले पनि हामीले सधैँ यो बिस्कुट खाइरहँदै गर्दाखेरि त्यो बिस्कुटको म्याद नागेको यस्ता खाद्य वस्तुहरू पनि हाम्रै स्थानीय बजारहरूभित्र रहेछन्। यो बजार अनुगमन सूक्ष्म तरिकाले नहुँदाखेरि यस्ता समस्याहरू, उपभोक्ताहरू ठगिने, बिरामी पर्ने यस्ता समस्याहरू पनि छन् र यो अनुगमनको कुराहरूलाई पनि अलि सूक्ष्म ढङ्गले अगाडि बढ्नुपर्ने कुराहरू र विक्रेताहरूले पनि ध्यान दिनुपर्ने कुराहरू, उपभोक्ताहरूले पनि आफूले खाँदाखेरि त्यो खाद्य वस्तुमा म्यादभित्रको हो कि होइन भनेर पनि हेर्नुपर्ने रहेछ, हामी सचेत हुनुपर्ने कुराहरू पनि रहेछ। त्यसैले नगरपालिकाले अनुगमनको जो जिम्मेदारी पाउनुभएको छ, उपप्रमुखज्यू पनि यहीँ हुनुहुन्छ, सायद उहाँको पनि ध्यान आकर्षण होला। हामीले यो नगरलाई कसरी अलि बढी व्यवस्थित गर्ने, बजारीकरणका कुराहरू गर्दै गर्दाखेरिमा पनि कस्ता वस्तुहरू बजारमा बिक्री भइराखेका रहेछन्, यतातिर पनि ध्यान जान जरुरी छ। र समग्रमा अब यो हाम्रो पर्यटन प्रवर्धन गर्ने सिलसिलामा जो चासो र चिन्ता सरोकारहरू व्यक्त भएका छन्, अब सहभागी सबैका विचारहरू सुन्दै गर्दाखेरि र उद्योग व्यवसायको क्षेत्रलाई कसरी चलायमान बनाउन सकिने, अनुगमनलाई कसरी प्रभावकारी बनाउन सकिने कुराहरूलाई नगरपालिकाका उपमेयर साहब पुरुषोत्तम आचार्यज्यूले कसरी लिनुभएको छ र के प्रतिबद्धता, के आश्वस्त गर्न चाहनुहुन्छ सहभागीका यी जो उठेका छन् पर्यटकीय गन्तव्यका विषयमा उहाँका जो चिन्ताहरू छन् यसलाई कसरी समाधान गर्न सकिएला, सकिन्छ भने समय सीमाभित्रै यसको भौतिक संरचना, यसका अन्य आकर्षणका केन्द्रहरूलाई हामीले विस्तृत गर्न सकौँला छोटकरीमा।
धन्यवाद सञ्चालक सर। जुन पर्यटकीय क्षेत्रमा जति अहिलेसम्म हामी सबैको चासो र चिन्ताको विषय कुपिण्डे ताल नेपालको 100 गन्तव्य स्थानमध्ये एउटा कुपिण्डे ताल छ र त्यो हाम्रो पालिकाभित्र पर्छ। यसलाई हामी कसरी यो बाह्य र स्थानीय पर्यटकीय कसरी भित्र्याउन सकिन्छ भन्ने कुरामा यति सबै यहाँ उपस्थित सबैजनाले चासो र चिन्ता गर्नुभएको छ। यो चासोको चिन्ता गर्ने विषय यो स्वाभाविक छ, किनभने हामीले पर्यटन भित्र्याउन सक्यौँ भने हाम्रो आन्तरिक आय स्रोत पनि वृद्धि हुन्छ। त्यस कारणले हामीले अब त्यो कुपिण्डे ताल क्षेत्रभित्र गर्नुपर्ने थुप्रै कुरा छन् भन्ने कुरा त हाम्रो 8 नम्बर वडा अध्यक्षले सबै कुरा जानकारी गराइसक्नु भएको छ। जो त्यो कुपिण्डे ताल वरपर त्यो 700 मिटर तर क्रसर स्थापना भएको छ र वनले अरू काम गर्न दिँदैन र क्रसर कसरी स्थापना गर्न दियो भन्ने कुरा यो अहिले जुन कुरा उठाउनु भएको छ उहाँ यो हाम्रो योभन्दा धेरै पहिला नै हाम्रो कार्यपालिका बैठकमा कुरा उठिसकेको छ। तर त्यो क्रसर त्यहाँ हाम्रो अनुमति बिना क्रसर सञ्चालन भएको छ, तर त्यो क्रसर त्यहाँ सञ्चालन गर्न पाइँदैन त्यसरी, किनभने त्यो निश्चित त्यो सडक प्रयोजनका लागि मात्रै भनेर उहाँले सञ्चालन गर्नुभएको छ कि या अब सधैँभरि क्रसर सञ्चालन गर्ने भनेर उहाँले क्रसर बनाउनु भएको छ। बनगाड कुपिण्डे नगरपालिकाबाट त्यो अनुमति लिएर चलाउनु पर्ने हो, उहाँले अनुमति नलिएरै चलाउनु भएको छ। यदि हामी सबै यति अराजक छौँ कि जसले जे गरे पनि पहुँचमा भएको मान्छेले जसले जे गरे पनि हुन्छ भन्ने कुराको त्यो उदाहरण हो त्यो। त्यस कारणले उहाँलाई हामीले पटक पटक ल प्रक्रियामा जानुहोस्, क्रसर दर्ता गर्नुहोस् भन्ने कुरा पनि हाम्रो मेयर साहबले पनि भन्नुभएको छ, मैले पनि भनेको छु। अस्ति भर्खरै यहीँ आउनुभएको थियो जो त्यो क्रसर सञ्चालक हुनुहुन्छ उहाँ, ल तपाईँले प्रक्रियामा जानुहोस्, नत्र हामी बाध्य भएर जिल्ला प्रशासनलाई जानकारी गराएर क्रसर रोक्ने हामी बाध्यता हुनेछौँ भन्ने कुरा हामीले नगरपालिकाबाट पनि जानकारी गराएकै छौँ। तर उहाँले टेर्नु भएको छैन। यो के को आधारमा टेर्नु भएको छैन त? एउटा राजनैतिक पहुँच र सत्ताको पहुँच उहाँले टेर्नु भएको छैन जस्तो लाग्छ। त्यस कारणले उहाँलाई यो सुझाव पनि हो, हाम्रो अनुरोध पनि हो, त्यो अब त्यो निश्चित त्यो सडक निर्माण गर्नका लागि प्रयोजनका लागि मात्रै पाउनुहुन्छ उहाँले अनुमति पाए पनि सधैँभरि त्यहाँ क्रसर चलाउन पाउनुहुन्न। त्यो क्रसर चलाउनु भयो भनेपछि उहाँले भने हाम्रो शिवजीले भने जस्तै त्यो दह खोलेर हाम्रो बालुवा सङ्ग्रह ढोर पिपल सबै बगाउला भन्ने हाम्रो चासो र चिन्ताको विषय छ। र अर्को कुरा अनुगमनको कुरा गर्दै गर्दा बजार अनुगमन गर्दै गर्ने कुरा जुन कुरा उठ्यो, अहिले हामीले यहाँ चिया नास्ता बिस्कुट खाँदै गर्दा हाम्रै यही नगरपालिकाको हलमा म्याद नागेको बिस्कुट आयो, यो एकदम दुखदायी छ। जे कुरा उठेको छ अब हामी तत्कालै सबैसँग कोर्डिनेसन गरेर अनुगमन गर्नेछौँ र भन्ने प्रतिबद्धता साथ जति गतिविधि छन् यिनी गतिविधिलाई हामी निहालेर हेर्नेछौँ भन्ने कुरा राख्दै म बिदा हुन्छु। हवस्।
हस्, धेरै धेरै धन्यवाद। अत्यन्त धैर्यता र सक्रियतापूर्वक यो स्थलगत बहस कार्यक्रममा सहभागी सरकारवाला सम्पूर्ण महानुभावहरू, बनगाड कुपिण्डे नगरपालिकाका प्रमुख कर्णबहादुर बुढाथोकीज्यू, उपप्रमुख पुरुषोत्तम आचार्यज्यू, प्रमुख प्रशासनिक अधिकृत जगत बहादुर घरतीज्यू लगायत बनगाड कुपिण्डे नगरपालिकाका सबै वडाका वडा अध्यक्षज्यूहरू र सम्पूर्ण बनगाड कुपिण्डे नगरपालिकावासी जो यो बहसमा सक्रिय सहभागी हुनुभयो, यहाँ उपस्थित हुनुभयो, आफ्नो धारणा र विचारहरू राखिदिनु भयो, यहाँहरू सबैलाई यो स्थलगत बहस रेडियो कार्यक्रम तयार गर्न सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै आजलाई स्थलगत बहस रेडियो कार्यक्रम यहीँ सकिन्छ। अर्को हप्ता आजकै समयमा अर्को ठाउँ र अर्को विषयमा तयार पारिरहेको स्थलगत बहस रेडियो कार्यक्रम लिएर हामी फेरि आउनेछौँ। त्यति बेलासम्मको लागि आजको यो कार्यक्रमबाट यो कार्यक्रम तयार गर्न सहयोग गर्ने स्थानीय सञ्चारकर्मी इन्द्रबहादुर बुढाथोकी, हाम्रा प्राविधिक सहकर्मी नारायण बहादुर खड्का र रेडियो नेपालका सल्यान स्थित स्थानीय संवाददाता दीपक शर्मासँगै कार्यक्रम सञ्चालक म भानुभक्त खड्का बिदा हुन्छु। नमस्कार।